हाम्रो खास गरेर यो यसलाई काठमाडौँको मान्ने भनेर, किनभने सबै 27 42बाट पलवा निकालेको छ नि है। काठमाडौँ त्यो भनेको काठमाडौँको यो लग्नमान त पलवाले आफै कहाँ कहाँको भनेर टुङ्ग्याउँछ। पलवा कति भनेर केले छुट्याउँछ? अक्षांशले छुट्याउँछ। अहिले 12 अङ्गुल त कुरो बुझाउनलाई भने मात्रै हो, मैले 12 अङ्गुललाई हटाइसकेँ। 12 अङ्गुल नापेर तपाईँले चिन्ह बनाउन जानु होला, त्यो पनि दिनरात बराबर भएको दिन एक दिन मात्रै हुने भयो। एक वर्ष त्यहाँ गएर नाप्न जानु पर्यो, नापेर कति हुन्छ अनि फेरि अनि बनाउन जानु पर्यो। अब यो गाह्रो कुरा भयो। त्यसो हुनाले त्यसको खाँचो त्यो 12ले गुणन गरिदिएको पलवा भनेको त्यो अक्षांशकै कारण हो। उत्तर र दक्षिणको कति अक्षांशमा छ भन्ने कुराहरू हो। त्यसको बराबर अक्षांश भनेको अक्षांश स्पर्श रेखा हो। 10 अक्षांश भनेको अक्षांश स्पर्श रेखा, त्यसको त्यो आफै आइहाल्यो। त्यसलाई 12 अङ्गुलको शङ्कु त 12ले भनेपछि आइहाल्यो त्यसो भए। ल अब यसको पञ्चेन्दुपक्षा, त्यो त रेवलमा आउँछ क्या र कण्ठ यो है। पञ्चेन्दुपक्षा मैले खाली ठाउँ किन राखेँ होला अहिले बुझ्नुहुन्छ है। नववेद पक्षा खै अब अलि बारेमा बुझ्नुहुन्छ। पक्षा प्रराम कृत वेद राम नवाब्धि राम शशि वेद राम तुलादितो मीच विलोम विलोम संस्था पञ्चेन्दु पक्षा नववेद पक्षा पक्षा प्ररामा कृत वेद रामा नवाब्धि रामा शशि वेद रामा तुलादितो मीच विलोम संस्था। यो मिचलाई मिना भने नि हुन्छ है, एउटै कुरा हो। अब यो भनेको पञ्च इन्दु पक्ष नव नव वेद पक्ष पक्ष अभ्र रामा कृत कृत वेद रामा नव अब्धि रामा शशि वेद रामा। राम परशुराम बलराम।
पक्ष भने शुक्ल र कृष्ण। ज्योतिष यस्तै हो है। अब मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या अलि फरक लेख्नु छ है, यहाँ अट्लास्तो छ। के भयो? 215, 249, 302,
यो मिथुन हो कि मिथुन?
344, 349, 341। अब तुलो, तुला, तितो, मिच, विलोम संस्था। तुलोदेखि चाहिँ उल्टो गराइदिए भन्यो। उल्टो गराउँदा के हुन्छ?
कन्या 340 41।
तुलो, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यस्तै बस्छ होला। यी राशिको मान एउटै हुने भयो अब, ठिक छ। लग्न बनाउनलाई यही प्रयोग गर्नुपर्छ, लग्न निकाल्नलाई।
आब्दी भनेको के हो? नवाब्दीको आब्दी
अवधि,
यो भनेको के हो?
नव अवधि भनेको 4
तर कुन कारणले
है। यसको सबैको अर्थ लाउनु त मैले कहाँ सक्छु र। चरखण्ड ज्ञान, संस्कृतको श्लोक भइहाल्यो, अङ्क भइहाल्यो, के चाहियो त्यो भन्दा? यो कुन चाहिँको मेषको लग्नमान कति भनेपछि कति? मेषको लग्नमान चिना वैशाखमा जन्मियो भने त्यसको लग्नमान कुन प्रयोग गर्ने? 215। चाहियो त्यति त हो नि। अहिले यत्रो काठमाडौँको लागि के गर्ने भने भए त म यत्रो उ गरेर जोडेर आउनै पर्ने, यही लेखिदिन्थेँ तपाईँलाई चाहिँ काठमाडौँको भनेपछि सिद्धिहाल्यो नि। म त बाहिर गएँ के गर्ने भनेर पो थालेँ त, होइन? बाहिर गए चाहिँ के गर्ने हो? अहिले बाटो त्यही खोज्दै खोज्दै गएको। चरखण्ड, हामीले चर भनेको यसको त आउने भनेको त सूर्यको परम क्रान्तिको विषुवांश, परम क्रान्तिको विषुवांश चाप, होइन? अनि सूर्य स्पष्टको चाहिँ सायन सूर्य निकाल्नु पर्यो, सायन सूर्यको भुज बनाउनु पर्यो 90 डिग्रीभित्र, त्यो भुजको चाहिँ ज्या बनाउनु पर्यो, ज्या भनेको त्यो भुजको साइनको भ्यालु। त्यस्तै परम क्रान्ति निकाल्नु पर्यो, परम क्रान्तिको पनि ज्या बनाउनु पर्यो, साइनको भ्यालु, होइन? यति गरिसकेपछि अब भुजको ज्या र त्यो परम क्रान्तिको ज्याले चाहिँ गुणा गरिसकेपछि क्रान्ति ज्या आउँछ, होइन? अब क्रान्ति ज्याको चाहिँ अब साइन इन्भर्स त्यसको चाप निकाल्नु पर्यो, इन्भर्स साइन्स हुन्छ नि त क्यालकुलेटरमा, होइन? साइन इन्भर्स, इन्भर्स भनेको थाहा छ नि, रुट अरे हो, त्यसको चाप हो त्यो। त्यो चाप निकालिसकिसकेपछि त्यो चाप र अक्षांशको पनि 10 अक्षांश त्यसको पनि चाप निकाल्नु पर्यो, फेरि त्यसको नि इन्भर्स गर्नु पर्यो। त्यो चाप निकालेपछि चाहिँ चर जिया हुन्छ हैन। अनि त्यसको चाहिँ चाप निकालिसकेपछि फेरि चर फल हुन्छ, आउँछ। चर भनेको यस्तो। यही चरले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो दिनमान तलमाथि पर्ने घटी र बढी देखाउने, सूर्योदय घटी र बढी देखाउने। सामान्य कन्सेप्टमा सूर्योदय बिहान 6 बजे हुन्छ। जति चर आउँछ, सायन सूर्य मेष राशिदेखि तुला राशिसम्म छ भनेपछि चैतको 7 गते त सूर्य त मेषमा त्यति बेर नै जान्छ हैन, अयनांश जोडिएको। त्यस्तै अब तुलामा कहिले जान्छ भनेपछि त असौजको 7 गतेतिरदेखि तुलामा जान्छ, 6 महिना हैन, 6-6 महिना गोल मुक्सिरबाट उत्तरायण हैन, साउन सङ्क्रान्तिबाट दक्षिणायन भएर अयन परिवर्तन जस्तै हुन्छ। त्यस्तै गोल परिवर्तन के हुन्छ त भन्दाखेरि चैतको 7 सायन सूर्य मेष र सायन सूर्य तुलोमा गोल उत्तर गोल दक्षिण गोल गोल परिवर्तन हुन्छ हैन। अब यतातिर चाहिँ तुलाबाट चाहिँ दक्षिणी गोलतिर हुने भयो। अब यतातिर चाहिँ वैशाख उसबाट चाहिँ उत्तर गोल हुने भयो हैन, चैत्र 7 गतेबाट। यो गोल परिवर्तनमा चाहिँ जहाँ दिन सायन सूर्य मेष र सायन सूर्य तुलोको हुन्छ त्यो दिन दिन र रात के हुन्छ, बराबर हुन्छ। जब मकर सङ्क्रान्ति सायन मकर सङ्क्रान्तिमा सबभन्दा छोटो दिन हुन्छ, कर्कट सङ्क्रान्तिमा सबभन्दा लामो दिन हुन्छ हैन, सङ्क्रान्तिको हिसाबले यसरी आएको हुन्छ। र प्रत्येक दिनको सूर्य चाहिँ 6 बजे भन्दा सायन सूर्य मेषको छ भने जो मैले अघि जुन तरिकाद्वारा चर आउँछ नि त्यो चर चाहिँ के हुने भयो त भन्दाखेरि चर चाहिँ ऋण हुने भयो, घट्ने भयो। 6 बजेबाट त्यो चर घटेपछि जति चर आएको छ त्यति घटेपछि त 6 बजेभन्दा छिटो सूर्योदय हुने भयो नि यता हैन। त्यही नियम विपरीत नियम लाग्छ, सूर्यास्तमा पनि विपरीत हुन्छ। त्यस्तै अब त्यो चाहिँ ऋण घटाउनु पर्यो, 6 बजेबाट ऋण हुन्छ घटाउनु पर्यो। अब त्यस्तै तुलादि गइसकेपछि 6 बजेबाट के गर्नु पर्यो, जोड्नु पर्यो। जोडेपछि 6 बजेभन्दा ढिलो चाहिँ सूर्योदय हुँदै जान्छ, यो क्रम चल्छ। अब त्यसको त्यो निकाल्नलाई कसरी भन्ने अर्को र हरेक कुराहरू यो मानसन बनाउनलाई त्यसका विभिन्न खण्ड बनाएर हेरिन्छ, त्यो चरकै हो। यसबाट पनि चर त निकाल्न सकिन्छ है, त्यो हामीलाई खासै आवश्यक पर्दैन, गणित पञ्चाङ्ग बनाउनलाई मात्रै चाहिन्छ। अब के अलिकति गहिरिएर अर्को होइन एक वर्षसम्मको मात्रै भइदिए अब अलि बढ्न सकिन्थ्यो, त्यो अरू अरू कुरा हामीलाई छोडिदिनु। अब यसमा चाहिँ के लेख्नु भने चरखण्ड, द्वितीय चरखण्ड र तृतीय चरखण्ड, तीनवटा चरखण्ड हुन्छ, तीनवटा चरखण्ड हुन्छ।
लेख्ने हो।
लेख्नुहोस् लेख्नुहोस्।
चरखण्ड तिनवटा।
प्रथम चरखण्ड, द्वितीय चरखण्ड, तृतीय चरखण्ड। प्रथम चरखण्ड, द्वितीय चरखण्ड, तृतीय चरखण्ड, 1 2 3 चरखण्ड आउने भए है। लेखिदिउँ क्या र, लेख्नुहोस्, अर्को नम्बर हुन्छ, त्यसलाई त्यो त्यत्तिकै छोडिदिनुहोस्। क भन्नुहोस्, पलभालाई 10 8 10 का मुनि 3 ले सूत्र यति। चरखण्ड तपाईलाई त लग्न मान चाहियो नि, अलिबारा बनाउनु पर्यो। अब चरखण्ड बनाउनलाई के चाहिने रहेछ? ल, पहिलो, दोस्रो, तेस्रो। चरखण्ड कति हो? क्यालकुलेटर हान्नुहोस्।
61 20
हजुर, 61 कि 63?
8 6 6 8 6 63
ल, दोस्रो कति आयो?
50 24।
50।
पलवा 6 18 हो।
खै कति गरेको थियो अस्ति, मलाई त थाहा छैन, हिसाब गरेको थियो।
त्यही हो।
यो अब पलवा भनेको त जुन ठाउँको बनायो त्यही आउने भयो नि। हाम्रो यही हिमालतिर गयो भने अर्को अक्षांशमा अर्कै आउँछ, विराटनगरतिर गयो अर्कै आउला, होइन? हाम्रै देशमा त फरक हुन्छ भने अनि अमेरिका, जापान सबैतिर जहाँ गए पनि अनि यो गरिसकेपछि त यो के यो चाहियो कति?
21
मेरो त 50 24 आयो त्यो गुरु, दोस्रो मात्रै।
50 24 छ। अब 24 पछि शुद्धसँग हिसाब गर्न जानेपछि चाहिँ 24 को प्रयोग गर्नु। अहिले यसैबाट लग्न मान बनाउनु पर्ने भएको हुनाले 24लाई छोडिदिनुहोस्। त्यो अधिक आधीभन्दा धेर छैन, कम भएको हुनाले छोडिदिनुहोस्। त्यसले अलि बाला तपाईँलाई हिसाबै गर्न नसक्ने बनाइदिन्छ र लिँदा पनि लिँदैन कसैले।
20 भन्दा माथि होला।
त्यो लिँदा नि 24लाई आउँछ, आउन त आए पनि प्रयोग गर्ने, हातले प्रयोग गर्ने, उसको आउँदाखेरि लिँदैन। आयो पास लेखिराख्नुहोस् है, म त मेट्ने काम हो। स्वदेशीय लग्नमान आफ्नो देशको, यहाँ आफ्नो देशको अर्थ जुन देशको चाहिएको छ त्यही देशको मान ल्याउन अब त्यसको भाषा के गर्ने? तीन राशि नै भयो मेषको, तीन राशिसम्म, तीन राशिसम्म लङ्कोदय मानमा क्रमशः, क्रमशःको अर्थ छ है चरखण्ड जोड्ने,
मेषमा प्रथम त्यसरी गुरु मेषमा
जोड्ने, सिद्ध सिद्ध। यो बुझ्नुभयो? अब लङ्कोदयमान, ल अब पल्टाउनुहोस् हिजो अस्तिदेखिको।
मेषको 278।
ल मेषको लङ्कोदय कति छ?
278।
278। पहिलो चरखण्ड कति? जोड्दा कति आयो? के उल्टो गर्यो क्या? मैले उल्टो लेखेँ कि क्या हो? 200,
115।
पहिले मेषको 278 होइन लङ्कोदय? 8मा 3, 8 3 11 को 1 आयो, 1 यो त आएन, घटाउनु पर्ने रहेछ, उल्टो लेखेको छु।
जोड्ने ठाउँ घटाएर लेखाउनु। 215 आउँछ।
अघिको लेख्ने यो घटाउने रहेछ है।
घटाउने।
म पनि कन्फ्युज भएँ। यहाँ घटाएपछि त तल त के गर्नु पर्यो? यो चाहिँ जोड्ने हुन्छ। अब फेरि के अब यो एक वर्ष पर्यो, के के पर्छ के के पर्छ।
गर्दाखेरि त लास्टको त ठिकै होला।
ठिक छ। अब मिलेन भने गरौँला होइन। अब हाम्रो के थियो पहिलो 63, 8मा 3 घट्यो 5, 7मा 6 घट्यो 1, 2 को 2, पास भयो मेषको। अब वृषको कति थियो? दोस्रो के हो? 50। यो पनि के गर्नु पर्यो?
मिल्यो, त्यो पनि घटाउन मिल्यो।
9 को 9, 9मा 5 घट्यो 4, 2 को 2, मिल्यो? मिल्यो। तेस्रो कति थियो? 323। 323 कति घटाउने? 3मा 1 घट्यो 2, 2 2 गयो 0, 3 को 3, यो पनि पास, यो पनि पास।
गुरु 21 50 63।
3 1 4, 2 2 4, 3 को 3, ठिक छ।
यो 249 मेषको नै हो कि वृषको हो? 249 यो मेषको नै निकाल्नु भएको कि वृषको नै?
मेष वृष मिथुन त लेखेका छ नि अघिमा, मेष वृष मिथुन कर्कट सिंह कन्या,
वृषको 299बाट चाहिँ।
तिनटा माथि भाषामा लेखेका छ नि, हामी त्यही जोड्ने र घटाउने मात्रै उल्टो।
अनि यो पलवा एकको गर्ने हो कि
9 को 9, 9 5 14 को 4 आयो 1, 2 1 यहाँ 3 होला हो, 3 र 9 49, यो पनि पास। 8 3 11 को 1 आयो 1, 7 6 13 1 14 को 4 आयो 1, 2 1
अहिले विपत्ति गरे
जोडेको अघिले।
अघि नै घटाएको
होइन घटाएको
अब काठमाडौँको त आयो यसरी बनाएर छ नि त, मैले पहिले नै काठमाडौँको यति भनेर लेखा छै छैन,
तेस्रोदेखि के गर्नु एक राशिको उदयमान
लेखा छै छैन, काठमाडौँको अघि नै लेखा थियो यो कुरा।
क्रमशः घटाउने, तेस्रोसम्म घटाउनु
यो कसरी आएको रहेछ? यो अघिको काठमाडौँको कसरी आएको रहेछ? यो तरिकाद्वारा आएको रहेछ।
तुलादेखि
अब हामीले चाहिँ जुन देशको चाहियो लग्न त यो मानबाट बनाउनु पर्छ। अब तुलादेखिको चाहिँ कन्या भएपछि तुलो यही वृश्चिक धनु मकर कुम्भ मीन यसरी जान्छ, सजिलो छ। त्यसको विपरीत गर्ने भनेपछि त मेष र मीनको एउटै हुन्छ, कन्या र तुलाको एउटै हुन्छ, यही उल्टो जाने त हो नि
मेष वृष मिथुन
है। यसो बेला तुलो कन्यामा गएपछि त्यो उल्टो तुलो बिछो धन मकर कुम्भ मीन गरिदियो भने भइहाल्यो। अब हामीले के सक्ने भयौँ? अक्षांश भइसकेपछि के थाहा पाउने भयौँ? पलवा, हैन? अक्षांश अन्त पाइएन भने गुगलमा त सस्तो छ पाइहाल्छ, सबैको हातमा मोबाइल छ, यस्तो घुमाउने बित्तिकै आइहाल्छ, हैन? संसार त्यही डल्लो, जहाँ चाहियो त्यही फनफनी। अक्षांश थाहा भयो, सुन्नु न एकछिन।
यस्तो त्यो
अक्षांश थाहा भएपछि हामीलाई के थाहा भयो? पलवा आयो।
कसरी आयो यो कर्कटको चाहिँ के गर्ने
कुन चाहिँ?
यसमा तपाईँले
मेष वृष मिथुन कर्कट, अघि घटाएको थियो, अहिले जोड्नु पर्यो नि त। अहिले यसमा त्यही 21 जोड्ने, यसमा त्यही 50 जोड्ने, यसमा त्यही 63 जोड्ने,
तेस्रो गर्नु पऱ्यो यसको।
अघिकोमा घटाउने, अहिले
जोड्ने, उल्टो पारेर जोड्ने।
1 2 3 गर्ने होइन, पछि फेरि 1 2 3 आउँदैन, 4 2 1 गर्नु, 3 2 1 गर्नु।
अङ्क त्यही हो, त्यही त्यही ठाउँमा पहिले ऋण गरेपछि दोस्रो धन गर्ने। म पनि कन्फ्युज भयो, पहिले चाहिँ धन गरेँ पछि ऋण गरेँ, हिसाब मिलेन बेलुका
फेरि प्लस तलको ठुलोको मान ठुलोबाट उन्नाइस
आयो। जोड्नेको घटाउने, घटाउनेको जोड्ने भनेपछि मिलिहाल्यो। अब पलवा निकाल्न सकिसकेपछि पलवाबाट चरखण्ड बनाउन त सक्ने भयो हैन? पलवाबाट चरखण्ड बनाउन सक्ने भयो। अब चरखण्ड बनाएपछि लङ्कोदय मान त फिक्स चिज भइहाल्यो। त्यो चिज भइसकेपछि लङ्कोदयात विघटिका गजभानी कोङ्को दसरा त्रिपक्ष दहना क्रमगत क्रमस्था चाहिँ कण्ठ गर्नु पर्यो।
लङ्कोदय मान गुरु लङ्कोदय मान चाहिँ अलरेडी फिक्स छैन जहिले।
लेखिसकेको छ। अलवेज फिक्स, चाहिँ त्यो जिरो सधैँ फिक्स, कहीँ ढलपल हुँदैन, हल्लिँदैन त्यो।
यो भनेको यो 215
यो यिनीहरू चाहिँ हल्लिने हुन्।
215
पोखरा हेऱ्यो भने अर्कै हुन्छ, यहीँ गोरखपुरको हेऱ्यो भने उनीहरू त के भन्छ, पञ्चेन्दु के अरे पञ्चेन्दु पक्ष भन्लाई चाहिँ उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि षड्भूमि पक्ष गर्छ। 215 को ठाउँमा षड्भूमि पक्ष भनेपछि 216 भयो त्यहाँ। तुलादीको यहाँ 340 बन्न जान्छ त्यहाँ। टोटल सबै जोड्दा मान 1800 हुन्छ होला। यो
गुरु मलाई होइन त्यो एउटा बडा कन्फ्युजन छुट्या भएर कन्फ्युजिङ कुरा हो भने 215 249 के हो र अनि
तपाईँको लग्न बनाउन सिकाउन जाँदैछौँ। प्रथम लग्न निकाल्नलाई हरेक महिनामा जन्मिन्छ मान्छे, सुन्नुहोस् है, वैशाखमा जन्मियो भनेदेखि लग्न निकाल्नलाई यो मान प्रयोग गर्नु पर्यो, जेठमा जन्मियो भने यो प्रयोग गर्नु पर्यो, वृषको भयो, असारको मिथुनको भयो, साउनको कर्कट, भदौमा जन्मिएको सिंह। यो मान चाहिँ प्रयोग गरेर हामी लग्न बनाउँछौँ। भोलिदेखि सिक्छौँ त्यो बारेमा, भोलिदेखि लग्न मान हामी सिक्छौँ।
म एउटा कुरा मात्र सोध्छु, जुन चाहिँ 323 र 215को जुन डिफ्रेन्स छ नि, फिक्स चाहिँ 323 हो कि 215?
के भने
जुन जो हजुरले 323 279 278 लेख्नु भने त्यो फिक्स हो कि 215 249 फिक्स हो?
341 र 215 फिक्स
278 279 323 जुन लेख्नु भएको छ नि हजुरले, त्यो चाहिँ लङ्कोदय मान भयो होइन?
यो
लङ्कोदय मान चाहिँ अलवेज फिक्स होइन?
फिक्स।
हो, यो 215 249 यो चाहिँ तल
यो त चलायमान भइहाल्यो नि, पलवाबाट आयो।
278 279 323।
लङ्कोदय मान चाहिँ 278 होइन, यो मान छ नि, यो मेषको वृषको मिथुनको यो मान चाहिँ के हो?
सधैँ
फिक्स चिज हो। यो चाहिँ फिक्स हो। यो त हरेक ठाउँको चलायमान हुन्छ। मेरै गाउँमा हामीले पढ्दाखेरि के गर्थ्यौँ, जुगा रसा वेद रवि खचन्द्रा सूर्य, होइन अर्कै पढे, मेषे रसाग्नि दोस्राश्च वृषे शशि गजास्मिन मिथुने नगदन्तश्च कर्कटे द्रिजुगग्नय सिंहे वेदादिरामश्च कन्यायाम षड्कृताग्नय तुले पञ्चादिरामश्च वृश्चिके षड्कृताग्नय धने अङ्क शशिराम मकरे खनगास्मिन कुम्भे अङ्क पक्ष पक्ष मिने भूपास्मिन तथा भनेर 12 महिनाको पढ्थ्यौँ। अब यो त ठाउँ ठाउँको फरक हुन्छ हैन? किनभनेदेखि अक्षांश उत्तर र दक्षिण जाने बित्तिकै त्यसको मान फरक पर्छ, नत्र त एउटै फिक्स हुने भए भनेदेखि त संसारभरको चिनाको त मान एउटै हुने भयो, एउटै मान भएपछि संसारभर एउटै लग्न आउने भयो हैन?
जता जन्मे पनि राजा
सबै बराबरी हुने भयो नि। त्यसो हुनाले चाहिँ गोलार्धको उत्तर दक्षिणको हरेक हिसाब किताबबाट परिवर्तन हुन्छ।
होला।
थियो त त्यसका आधारहरू बनाएर गएको थियो नि। तपाईँको पहिले गर्दा पाइको भ्यालु अहिले त्यो पनि हराइसक्यो त होइन। कति कति नयाँ नयाँ कुराहरू आउँछ नि, चलेको थियो नि काम त, किन नचल्नु। हिजो मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ क्या र, त्यही कुरालाई दोहोऱ्याउँछु। खसीको मासु किन्न गयो भने धार्नीमा हाल्थ्यो यस्तो होइन भनेको थिइनँ मैले, चलेको थियो नि काम। यत्रो चौटो झिके पनि ठिक, उत्तिकै घुम्छ, यत्रो थपे पनि ठिक, आफ्नो आफ्नोलाई चाहिँ थपेर हाल्थ्यो ठिक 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 भनेर। रिसुटिया मान्छेलाई चाहिँ झिको यस्तो यस्तो नुहेर गयो भने ठिक छ ठिक छ भयो भयो भने होइन। पछि किलो आयो, अब हुँदा हुँदै अहिले झिँगाले गएर लात्तीले हान्दा उफ्रिन्छ अङ्क, उफ्रिँदैन? त्यो डिजिटल आयो। त्यसो भए हुनाले समय अनुसार सबै चिज परिवर्तन हुन्छ नि। नाप हो हाम्रै पहिले हेर्नु न, घडी हुँदाखेरि त्यो धुप घडी थियो,
घाम हेरेर,
धुप बाल्यो, धुप घडी भनेको त त्यही के हो, धुप सल्काइदियो, धुप जब पुरै बलिसकेपछि एक घडी हो होइन। त्यो फरक हुन्छ नि त।
घाम हेरेर
पलवा त अक्षांश भएपछि आइहाल्यो होइन, पलवा भएपछि चरखण्ड आइहाल्यो। त्यही 10 8 र 10 का पनि 3 सम्झिनु पर्यो, त्यति हो गुण्डी। ल अब यति भइसकेपछि अब हामी संसारको चिना बनाउन नि सक्ने भयौँ। हामीले यो काठमाडौँको चाहिँ यो यसले किन गुनिया होला भन्ने कुरा पनि हामी पछाडिसम्म गएर तपाईँहरूले सम्झिन सक्नुहुन्छ।
गुरु हुन मैले अस्ति एउटा कुरो राखेको थिएँ होइन, अब त्यो म अस्ति नभएको बेलामा भयो कि जस्तै संसारको चिन्ह निकाल्ने
के कुरा तपाईँ म नभएकोलाई नभन्नु न, मलाई चित्तै दुख्छ।
नभएको हो कि भन्ने कुरो भयो कि भन्ने कुरा आयो कि मैले अस्ति हजुरलाई के कुरा राखेको थिएँ भनेदेखि अब हामी संसारको चिन्ह बनाउनुतिर लाग्यौँ होइन, तर हामी संसारको इष्टकाल निकाल्न सिक्यौँ।
के कुरा
हामीले संसारको कुनै पनि ठाउँको हामीले इष्टकाल निकाल्न सिक्यौँ कि सिकेनौँ जस्तो लाग्यो मलाई। त्यो मेरो एउटा जिज्ञासा। कसरी हो थाहा राख्नु न, जिज्ञासा हो एउटा होइन, गुरु राख्नु पाइयो नि।
तपाईँले आजै त सपेन भने हामीले त यो साउन भदौ असौजसम्म हामीले के गरेर पढ्ने, बस त्यहाँसम्म पुर्याउनु पर्दैन अलिअलि गरेर।
अब हामी संसारको चिन्ह चिन्ह बनाउन लाग्यो, अब इष्टकाल निकाल्न आउँदैन भने कसरी चिन्ह बनाउने भन्ने कुरा आउला कि भनेर।
हजुर, अब त्यहाँसम्म के गरेर भएन? म दौड्यौँ भोलिदेखि